को कसका बुढा आउनु हुँदैछ दिदीबहिनीहरू हो दसैँमा? को कसका बुढा कमेन्ट गर्नु होला। यो दसैँ मनाउनु भनेर को कसका बुढा आउनु हुँदैछ? मेरो त आउनुहुन्छ। 40 कटेसी रमाउला भनेको पनि दिदीबहिनीहरू हो 50 लाग्न आँटिसक्यो। रमाउने दिन आएनन्, रमाउने दिन आएनन्, रुने दिन चाहिँ आउँछन् होला होइन, गुमुत सोर्ने दिन चाहिँ आउँछन् होला। रोगले च्यापेपछि के गर्नु, सो what? Ram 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 Ram, उमेर उन्जेल बुढो कतार बुढी नेपाल। अनि त 50 कटेसी रमाउला, कहाँ रमाउनु? कहीँ छ त्यो रमाउने ठाउँ? कहीँ छ? म त कस्तो टेन्सन हुन्छ ए। म त रवि लामिछाने, मैले के पहिला रवि लामिछाने प्रधानमन्त्री भए पछाडि त मेरो बुढो पक्का म झिकाउँछु नेपाल भनेर भन्थेँ। त्यो पनि मेरो प्लान सक्सेसफुल भएन दिदीबहिनीहरू हो। हुन त अब रवि लामिछानेकै पार्टी त आयो कि, तर के गर्नु, बुढो आउन मान्नु भएन। के भयो के भयो, टेन्सन छ है, टेन्सन छ। मर्छ अब यो झिँगो आज मेरो हातले। हेर्नु न यहाँनिर आज चिया अलिकति गुलियो भएको मर्नै खोज्यो झिँगो छ्या। बरु यही चियामा डुबेर मर है झिँगो मर। यति ब्युटिफुल अनुहारमा आएर किन तैँले लात मारिस? झिँगो एउटा छ मेरो माइग्रेन नतता। अनि त्यही भन्दै थिएँ म, के छ आउनु दसैँमा आउनुहुँदैछ हो यसपालि चाहिँ नि ढोकै थुनेर राखौँ है बुढाहरू, नपठाउँ विदेश नपठाउँ, के गर्नु। भएको दुई चारवटा कपाल पनि त्यही कतारको नुन पानीले खाइसक्यो खाइसक्यो, भएको त्यो छाला पनि उही चाउरी परिसक्यो। त्यही पनि बुढो अत्तो पत्तो छैन, फिनिस्ड आउने भन्ने त अत्तो पत्तो छैन। के गर्नु, आफू पनि कता जान सक्दिनँ, बुढो आउन सक्नुहुन्न, समय परिस्थिति त्यस्तै छ। त्यही भन्न आएको ल म, दसैँमा आउनु हुँदैछ अब अहिलेदेखि नै भन्नु पर्यो नि त, दिन गर्नु पर्यो नि, कति दिन छ तपाईँहरूको आउनुहुन्छ कि हुन्न दसैँमा? दसैँमा चाहिँ आउनु भन्नु कसरी न कसरी, अरू बेला जे जस्तो भए पनि, किनभने दसैँ भनेको दसैँ हो, छुट्टी छुट्टी हुन्छ, छोराछोरीको टेन्सन पनि भएन होइन, अनि यताउति जान पनि भेटघाट पनि रमाइलो हुन्छ। त्यही भएर दसैँ ठ्याक्कै मिलाउनुहुन्छ मेरो बुढो चाहिँ, फेरि अरू बेला आउनुहुन्न खोइ किन थाहा छैन मलाई। त्यही हो त्यही हो, कति सुनाउनु कति गनगन गर्नु, कति सुनाउनु कति गनगन गर्नु। अब विदेशीहरूको त अब पीडा त अब विदेशीहरूलाई नै थाहा हुन्छ नि होइन, अब स्वदेशीमा भएर 24 घन्टा चुम्माचाटी गर्नेलाई के थाहा के थाहा के थाहा हो क्या नि दिदीबहिनीहरू। कति थोको हेर्नु त सबै अब बुढोको पनि व्यवहार आफैले, बुढोको टेन्सन लिनुपर्ने पनि आफैले, घर व्यवहार सबै दुईजनाको एउटैले खप्टिएपछि अनि मरिँदैन। त्यस्तो भन्न खोजेको चाहिँ मैले। विदेशमा हुनेलाई सजिलो भनेको छैन, उत्तिकै गाह्रो गाह्रो छ, too much hard, too much. के गर्नु नि, फर्सी पकाएर खाएर जानु छ, डाइटमा छु, के गर्नु, फर्सी र भात खाएर जान्छु विराटनगर। बोल्न नि अल्छी लागिरहेछ। त्यही पनि दुई शब्द चाहिँ मैले सुनाउन आएन, किनभने यतिखेर मैले ठ्याक्कै सम्झेँ। किन सम्झेँ भन्नु झनै एउटा गीत आयो क्या टिकटकमा, कुन गीत भन्नु न, त्यो कान्तिपुरमा सपनाको शर्मा सम्झो कि प्याराले, कहिले भेट होला है राजै यो जिन्दगानीमा। त्यही गीत सम्झेपछि मैले बुढो सम्झेँ कि हो। म गएँ ल दिदीबहिनीहरू, कि अलिक बढी नै बोलेँ मैले, गएँ ल अहिले म, टाटा बाई।